विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनैतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा निर्वाचन आयोगका संयोजक गणेश चामलिङज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर गणेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मलाई।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी दिनहरू बिताइरहनु भएको छ?
अब अहिले पानी झरी वर्षाको मौसम छ, विशेष पहाडको ठाउँमा अब अलिकति सबै कुराको चाहिँ सुविधा नभएको कारणले अब अहिले चाहिँ सामाजिक सञ्जालहरूबाट र फोनहरू मार्फत चाहिँ अब देशको घटना परिघटना र सङ्गठनको विषयमा त्यसैले म अनुसन्धान गर्दै चाहिँ म अहिले आफ्नै घरैमा बसेर म त्यो सामाजिक सञ्जाल अन्तर्गत म चाहिँ निहालिरहेको छु।
हजुर, तपाईँहरूले यो विशेष गरी सङ्गठनलाई नै
हजुर
गतिविधिहरू मार्फत देशव्यापी रूपमा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस्।
अब अहिले सङ्गठन चाहिँ विशेष रूपमा चाहिँ अब जुन भूगोलहरू अब अलिकति बाटोघाटो अब यातायातको सुविधा भएको ठाउँ जिल्लाहरूमा चाहिँ अब कार्यक्रमहरू नियमित भइरहेको आफ्नो सङ्गठनिक जो बैठकहरू अब अधिवेशनहरू यो जहाँ जहाँ चाहिँ सहज छ त्यहाँ चाहिँ भइरहेको मैले देखिन्छ। र बाँकी चाहिँ अब सामाजिक सञ्जाल अन्तर्गतै कार्यक्रमहरू अब प्रभात सभाहरू यो देशव्यापी रूपमा चाहिँ कार्यक्रम भएको मैले देखिरहेको छु र त्यही कुरालाई मैले हेरिरहेको छु।
हजुर, तपाईँहरूले लोकतन्त्र दिवस त मनाउँदै आएको थाहा पाएकै कुरा हो होइन?
हजुर।
यसपालिदेखि गणतन्त्र दिवस पनि मनाउनु सुरु गर्नुभयो, खास कारण चाहिँ के हो बताइदिनुहोस्।
अब यो 2062-63 को जनआन्दोलन आइसकेपछि यहाँ चाहिँ अब जुन पार्टीको नेताहरू भनौँ, यो अब यो खस आर्य बाहुन छेत्रीहरू काङ्ग्रेस कम्युनिस्टहरू नै त्यो अब ठुला दल हो। यिनीहरूले चाहिँ के प्रस्ताव दियो भने त्यतिखेर चाहिँ अब राष्ट्र यो राजाको नाममा अब सियानुक राजा बेबी किङदेखि लिएर शेरमन किङसम्म राख्ने यिनीहरूले चाहिँ एउटा यिनीहरूले एजेन्डा अगाडि बढिसकेपछि महामानव डाक्टर गोपाल गुरुङले चाहिँ कुनै पनि खालको चाहिँ राजाको नाममा रहेको कुनै पनि राजा संस्था जोडिएको चाहिँ कुनै पनि खालको गणतन्त्र राख्नुहुन्न भनेर उहाँले व्यापक रूपमा चाहिँ उहाँले लेखेर चाहिँ उहाँले विज्ञप्ति मार्फत, पोस्टर पम्पलेट मार्फत र हामीले पनि कार्यक्रमहरूमा चाहिँ ठाउँ ठाउँ हामी कार्यकर्ताको रूपमा चाहिँ त्यसलाई प्रचार प्रसार गरिसकेपछि चाहिँ यिनीहरूले चाहिँ जब 11 वैशाख 11लाई चाहिँ यिनीहरूलाई गणतन्त्र घोषणा गरे पनि त्यो चाहिँ एउटा वास्तविक थिएन। त्यस कारणले असली लोकतन्त्र चाहिँ महामानव डाक्टर गोपाल गुरुङले खोल्नुभएको यो मंगोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा जन्मिएको यो खुकुरी तारा निलो र रातो भुइँमा आकाशतिर फर्किएको तारा र यो भाले चुनाव चिन्ह लिएर आएको जुन मंगोल नेसनल अर्गनाइजेसन हो र यो अर्गनाइजेसन चाहिँ एउटा लोकतन्त्र, असली लोकतन्त्रवादी र वास्तविक लोकतन्त्र नेपालको निम्ति राजनीतिक सङ्गठन भएको कारणले यसले चाहिँ तपाईँको यो यसचोटिबाट चाहिँ हामीले यो अर्जुनल रूपमा चाहिँ लोकतन्त्र दिवस चाहिँ यो मितिलाई चाहिँ हामीले मानेर जानुपर्छ भन्नको लागि सबै राजनीतिक दल नेपालको 3 करोड नेपालीलाई चिनाउनको लागि, बुझाउनको लागि पनि यो सङ्गठनले अगाडि बढाएको यो सुरुवात गरेर सबैलाई सचेत बनाएको।
गणेश सर, तपाईँले भन्नुभयो जुन एमएनओको फाउन्डर डाक्टर गोपाल गुरुङले चाहिँ जेलमै तारा अङ्कित है खुकुरी रातो निलो झन्डा उयो गर्नुभयो, बनाएर भद्रगोल जेलदेखि नै स्थापित गर्नुभयो। तर अहिले मङ्गोलको नाममा त अहिले मङ्गोल भन्दै अहिले विभिन्न झन्डाहरू, अहिले नयाँ नयाँ झन्डाहरू पनि बजारमा देखिन्छ, सामाजिक सञ्जालमा देखिन्छ, त्यो चाहिँ के होला?
यो चाहिँ महामानव डाक्टर गोपालले लेखिदिनु भएको पुस्तकमा उहाँले लेख्नु भएको छ, यो लङ्काका राजा रावण मङ्गल थिए र विभीषणलाई चाहिँ रामले चाहिँ जतिखेर चाहिँ रावणलाई हत्या गर्नको निम्ति आफ्नो भाइले प्रयोग गरेको छ र त्यतिखेर चाहिँ रावणले उसको भाइले के भनेर रहेछ भने तेरो दाजु त मृत्यु चाहिँ गर्न सफल भयो भने दरबार पनि तेरो हुन्छ, भाउजू पनि तैँले पाउँछस् भनेर चाहिँ जसरी चाहिँ विभीषणले आफ्नो दाइलाई मार्नको निम्ति जसरी रामले शत्रुलाई सहयोग पुऱ्याएको थिए, एउटा त्यही भूमिका अन्तर्गत यो आएको देखिन्छ, बुझिन्छ। किनकि महामानव डाक्टर गोपाल गुरुङको दर्शन भिजन पुस्तक सबै साराले पढेको छ, तर असली रूपमा के त भन्दाखेरि उहाँको दर्शन वास्तविक के हो, भिजन के हो र आज चाहिँ मङ्गोलको नाममा चाहिँ झन्डा चाहिँ आविष्कार गरेर उहाँकै नामसँग जोडेर जुन यो कुराहरू जुन गरिरहेको छ, यो ठ्याक्कै हामी महामानव डाक्टर गोपालको मृत्यु पछाडि वर्तमान अहिलेको प्रेसिडेन्टज्यू हुनुहुन्छ कि उहाँले लाई मैले इलामको एउटा कार्यक्रममा मैले महामानव डाक्टर गोपाल गुरुङ हुँदाखेरि मैले त्यो लाकुरी चौतारीमा कार्यक्रम भएको थियो, मैले त्यहाँ चाहिँ उहाँलाई एउटा उद्घोष गरेको थिएँ, महामानव डाक्टर गोपाल गुरुङ चाहिँ त्यतिखेर मैले उहाँ चाहिँ दोस्रो चाहिँ बुद्ध हो भने मैले त्यहाँ उहाँकै समूह मैले पहिला घोषणा गरेको थिएँ। र अहिलेको वर्तमान प्रेसिडेन्टज्यू पनि उहाँको अहिलेको चाहिँ वास्तविक रूपमा उहाँ दोस्रो गोपाल गुरुङ हो। त्यसो भएको कारणले उहाँहरूले जुन अहिले जुन वर्तमान प्रेसिडेन्टज्यूले जुन अगाडि बढाएको जुन सङ्गठन मानव डाक्टर गोपालको भिजन छ, दर्शन छ, जस्तोको त्यस्तै उहाँले अगाडि बढाउनु भएको छ। यसलाई रोक्न लागि र यो खत्तम बनाउनको निम्ति चाहिँ यो एउटा चाहिँ यो भित्र चाहिँ एउटा यो विभीषणको व्यवहार गरेको हुनाले यो यसमा चाहिँ तपाईँ अरू सम्पूर्ण देशमा शान्ति चाहने, लोकतन्त्र चाहने, भविष्य सबै चाहनेले यो उहाँहरूको जुन गतिविधि छ यसमा चाहिँ उहाँहरूले विश्वास गर्नुहुन्न र यो उहाँहरूले चाहिँ एउटा महामानव डाक्टर गोपालको होइन मङ्गोलियन संगठनको चाहिँ एउटा सङ्गठनप्रति र मानव दर्शनप्रति चाहिँ एउटा बेइमानी, एउटा बेइज्जती, एउटा कुठारघात र एउटा यो हास्यात्मक एउटा लाजमर्दो पेसा गरेर काम गरे र अगाडि बढेको देखिन्छ। यसमा चाहिँ सबै सजग हुनुपर्छ र उहाँहरू यदि चाहन्छन् भने, अब यदि नेतै बन्न चाहन्छ, राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री बन्नै चाहन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको ओरिजिनल सङ्गठन भनेकै मैले अघि भनिसकेँ, त्यो सङ्गठनभन्दा दायाँ बायाँ गऱ्यो भने निश्चय पनि यो एउटा प्रयोगमा गरिएको, परिचालित गरिएको र विभीषणको व्यवहार हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। आम नेपालमा मात्रै होइन, संसारमा रहने जो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू मङ्गोल सम्बन्धी किताब पढ्नु भएको होला, तपाईँहरूले विभिन्न उहाँको चारवटा पुस्तक अध्ययन गरिरहनु भएको होला, तर प्लिज यसले चाहिँ तपाईँहरूलाई भलो गर्दैन, किनकि भोलि चाहिँ आउने तपाईँहरूको अरू होइन, आफूबाट जन्मने सन्तानहरू तपाईँहरूको भोलि मृत्युको तपाईँको खाडलमा गएर तपाईँहरूले थुक्नेछ। यो चाहिँ यहाँहरूले मेरो लागि सुझाव र सल्लाह यहाँहरूलाई म यो दिन चाहन्छु।
सर, अब वर्तमान राजनीतिक परिवेशतिर पनि जाउँ।
हजुर
अहिलेको जुन नेपालको राजनीतिमा चाहिँ एउटा राजनीतिक उथलपुथल भइरहेको घटनाहरू भइरहेको छ। विगत लामो समयमा हामीले जनताले पनि एउटा भ्रम भइरहेको छ, कहिले एमाले राप्रपासँग गठबन्धन गरेर सरकार चलाउने, कहिले पाँच दलीय गठबन्धन भन्दै सरकार चलाउने, फेरि विघटन हुने। अहिले देशमा अहिले वर्तमान राजनीतिक परिवेशमा पनि त्यही भइरहेको छ। अहिले जुन माओवादी उयसको काङ्ग्रेसको सरकार थियो, त्यो विघटन भएर अहिले एमाले र काङ्ग्रेसको सरकार बनिँदै गरेको न्युजहरू पनि अहिले आइरहेको छ। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा नेता भएको कारणले चाहिँ यो नेपालको राजनीतिलाई चाहिँ कसरी निहालेर हेरिराख्नु भएको छ र यो घटनाले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो चाहिँ आजभन्दा करिब 25 वर्षभन्दा अगाडि नै होला सायद उहाँले चाहिँ एउटा भविष्यवाणी एउटा त्यो इलामको एउटा कार्यक्रममा चाहिँ बोल्ने कार्यक्रममा चाहिँ उहाँले भन्नुभएको थियो, अब नेपालको चाहिँ बाहुन छेत्री अन्त्यमा भ्रष्टाचारकै कारणले यिनीहरू चाहिँ अन्त्य हुन्छ, यिनीहरूको भिजन दर्शन कुनै पनि नभएको कारणले यहाँको मङ्गोलहरूले मेरो कुरा मङ्गोल शासनको दर्शन हामी मङ्गोल र मूलवासी हो भन्न मात्रै मलाई साथ दिनु, मलाई कुनै पनि चिज मलाई आवश्यक मलाई सहयोग गर्नु पर्दैन, तर म दुइटै कुरा मलाई मङ्गोल र मूलवासी भन्न मात्रै मलाई सहयोग गर्नुहोस्, यिनीहरूको पार्टीहरू म टुक्रा टुक्रा बनाएर आपस आपस जुझाएर म सिधाइदिन्छु भन्नुभएको थियो। आज ठ्याक्कै त्यही हो देखिएको। यसमा यिनीहरूको कुनै सत्यता, कुनै वास्तविकता, आफ्नो भिजन दर्शन नभएको कारणले, अन्तिम भएको कारणले यो अहिले देखा परेको है। यो अन्तिम यिनीहरूको। अब यिनीहरू गठबन्धन भए कुरा गरे पनि बाहुन छेत्री हामी एउटै पार्टी आजदेखि बनौँ भने पनि विकल्प के हो अन्तिममा? अन्तिममा दुईटा पार्टी नेपालमा है, एउटा मङ्गोल शासनको हुन्छ एउटा बाहुन छेत्रीको। अब अहिलेको विवाद के हो भन्दाखेरि अन्त्यमा गएर त्यही भ्रष्टाचारको, अब यहाँ धमिजा काण्ड, अब गिरिबन्धु टेस्ट काण्ड, भुटानी काण्ड के हो भन्दाखेरि सम्पत्ति देश भ्रष्टाचार, देश लुट्ने को यहाँ अल्पसङ्ख्यक खस आर्य बाहुन छेत्री, लुटिनेको हामी बहुसङ्ख्यक मङ्गोलहरू। र त्यसो भएको कारणले अब यो लुट्ने र लुटिनेमा अब धेर थोर र लुकाउनेमा भएको कारणले अन्तिममा यो अफ्रिकामा जसरी नेल्सन मण्डेलालाई त्यहाँ 20% गोरा आर्यहरूले दबाएर राखिएको थियो, जब उहाँलाई जेलबाट मुक्त गरेर जब चुनावमा लगियो, चुनावमा लगिएपछि नेल्सन मण्डेलालाई चाहिँ राष्ट्रपति बनाएर निकालेपछि उहाँले त्यो संविधान चाहिँ त्यहाँ गोरा र आर्यको बिच, काला र जुन गोराको बिचमा संविधान संशोधन गरेर अफ्रिका जनताको हितमा ल्याउनु भयो। त्यस पछाडि 20 वर्ष पछाडि त्यहाँ चाहिँ के विश्व वर्ल्ड कप खेलाउन सफल भयो र आज चाहिँ अफ्रिका चाहिँ त्यसरी अगाडि बढ्यो। र नेपालको विकल्प पनि अब त्योभन्दा अर्को विकल्प छैन। र समय छँदै काङ्ग्रेस कम्युनिस्ट अथवा खस आर्य बाहुन छेत्री नेताहरूले गठबन्धन हामी उता के उता के हामी यसरी मिल्नु भन्दा पनि अब विकल्पलाई हेर्दै र कमसेकम संसारको घटनालाई हेरेर अफ्रिकाको घटनालाई सोचेर कमसेकम अब मङ्गोल नेसनल अर्गनाइजेसनप्रति पनि केही बसेर बहस छलफल गर्नुपर्ने हो कि अन्तिम नेपालको शान्ति समृद्धि र नेपालको चाहिँ स्थायी शान्तिको चाहिँ जुन मुटु नै मंगोलियन अर्गनाइजेसन भन्दा अरू विकल्प छैन। यसमा ध्यान गएन भने यति मात्रै होइन, निकै ठुलो क्षति र विपत्ति बाहुन छेत्री नेताहरूले भोग्नुपर्छ। यो मेरो भविष्यवाणी सामाजिक सञ्जालमा सुन्ने भए सबै नेताहरूले ध्यान दिएर सुन्नुहोला।
सर, तपाईँले भन्नुभयो अबको विकल्प मंगोल नेसनल अर्गनाइजेसन भन्नुभयो तपाईँले। अहिले 12वटा राजनीतिक दल चाहिँ सरकारमा छ, 13वटा राजनीतिक स्थानमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन विपक्षी रूपमा चाहिँ सरकार बाहिर रहेर निहालेर हेरिरहेको छ। तर तपाईँहरू अबको विकल्प जुन मंगोल नेसनल अर्गनाइजेसन भनिरहँदाखेरि अब तपाईँहरूले रुझाउने, जनतालाई रुझाउने र जनतालाई मंगोल नेसनल अर्गनाइजेसनको प्रति चाहिँ आकर्षित गर्ने आधारहरू चाहिँ के के छ होला?
अब यसमा हामीले हिजो महामानव डाक्टर गोपाल हुँदाखेरि हामीले 18 वर्ष निर्वाचन आयोगले हामीले दल दर्जा दिएन। त्यो हामी मै तपाईँको स्वतन्त्र उम्मेदवार भएर चाहिँ तपाईँको चुनाव मैले लडेको मान्छे र पछि गएर चाहिँ अब लोकतन्त्र आइसक्यो। लोकतन्त्र आइसकेपछि 2064 को त्यो निर्वाचन आयोगले तपाईँको मतदान त्यतिखेर चाहिँ मतदाताको तपाईँको 10,000 चाहिँ तपाईँको मतदाताको चाहिँ हस्ताक्षर माग्यो र त्यसपछि चाहिँ हामीले त्यतिखेर त सङ्गठन इलाम र झापामा मात्रै थियो र हामी इलाम र झापाले मात्रै 10,000 हस्ताक्षर बुझाइसकेपछि मंगोलियन शासनको पहिलो निर्वाचन आयोगले दल दर्ता दिइसकेपछि पहिलो संविधान सभाको चुनाव अगाडि बढेको छ। त्यो संविधान सभामा यदि मंगोलियन शासन मानव डाक्टर गोपालको चाहिँ जुन लडाइँ र जुन उहाँको कुटनीति उहाँले चाहिँ जुन अगाडि चुनावमा अगाडि जानुपर्छ भन्नु भएदेखि त्यो चुनावै हुन सक्ने स्थिति थिएन र त्यसरी अगाडि हुँदै गइसकेपछि आज लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयसँगै आज चाहिँ यहाँ यो स्थितिमा सम्म आइसकेको हुनाले जनताले अब के देखिन्छ भने हिजो कसरी मंगोलियन शासनले चुनाव लडेको, स्वतन्त्र भन्ने कसरी थियो, निर्वाचन आयोगले 18 वर्ष दल किन दिएन, त्यस पछाडि आज दल दिनु बाध्य भयो किन, र आज 13 स्थानमा कसरी मंगोलियन शासन आयो, र लोकतन्त्र के हो, धर्मनिरपेक्ष के हो, प्रान्तता के हो, अथवा समानता स्वतन्त्र भातृत्व चाहन्छन् मंगोलियन शासन मानव डाक्टर गोपालको दर्शन के हो, योवत कुराहरू चाहिँ हामीले जनतामा हामीले बुझाएर जाने हाम्रो चाहिँ ठुला बाटा छन्, मुद्दा छन्। यो सबै कुराहरू अहिले आएर चाहिँ मंगोलियन शासन मानव डाक्टर गोपालको दर्शन अथवा मङ्गोलको कुरा नै अहिलेको बाहुन छेत्रीले स्वीकारेर आएको होला। किन आज बाहुन छेत्री असफल भन्दा उनीहरूको आफ्नो भिजनै होइन है, उहाँ आफ्नो भिजन नभएको कारणले असफल भयो। कुनै पनि चिज मान्छेले गर्दाखेरि आफ्नो खुट्टामा उभिएर गर्नुपर्छ, चाहे व्यापार बिजनेस होस्, चाहे राजनीति होस्, चाहे कला होस्, चाहे पत्रकारिता होस्, सबै आफ्नो खुट्टामा उभिएर गर्नुपर्छ र उहाँहरू आफ्नो खुट्टामा उभिने क्षमता उहाँहरूको दर्शन नभएको कारणले यो असफल उहाँको बाटो दिनदिनै उहाँहरू चाहिँ रात रातै उहाँहरू गएको हुनाले उहाँहरू चाहिँ अब जसरी पनि उहाँहरू फेल खानुहुन्छ। र असली दर्शन भनेको मंगोलियन शासनको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयको चाहिँ असली चाहिँ हामीसँग दर्शन भएको कारणले उहाँहरूको अब असफलको बाटोतिर उहाँहरू अब गएको हो। अब उहाँहरूको सचिने सुध्रिने उहाँहरूको विकल्प कहीँबाट संसारको जुनसुकै देशबाट उहाँहरूले खोजेर लिएर दर्शन लिएर आए पनि यो एजेन्डामा उहाँहरू आउन सक्ने कुरै भएन।
हजुर सर, अब कतिपय मानिसहरूले होइन यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ विदेशी डलरबाट चलेको हो, विदेशीहरूको डलरबाटै शरण लिएर चाहिँ अगाडि बढिरहेको छ भन्ने व्यक्तिहरूको भनाइ छ। र तपाईँहरूको यसो कार्यक्रम हेर्दा अरू ती विभिन्न पार्टीहरूभन्दा चाहिँ एकदमै माहौलका साथ कार्यक्रमहरू पनि बृहत बृहत कार्यक्रमहरू गर्नुहुन्छ। वास्तवमा ती कार्यक्रमहरू गर्दा चाहिँ तपाईँहरूले कहाँबाट रकम चाहिँ जुटाउनुहुन्छ, यसबारे पनि प्रष्ट हुने गरी लोक समुदायलाई बताइदिनुहोस् न।
अब हिजो महामानव डाक्टर गोपालले म भर्खर भर्खर नयाँ कार्यकर्ता थिएँ। सुरु सुरुमा अब देशमा चाहिँ उहाँ 5 वर्ष भूमिगत बस्नुभयो, उहाँले कैयौँ भुक्तमान स्वर सहनुभयो है आफ्नो ज्यान बचाउनुको लागि। त्यस पछाडि उहाँ केही तपाईँको अब भूमिगत भए पछाडि यहाँ के भन्ने हावा मचाएर फ्याँक्यो भने यो ठुला दलहरूले गोपाल गुरुङ भन्ने चाहिँ अमेरिकन एजेन्ट हो, उहाँ अमेरिकामा गएर बस्यो, तिमीहरूको गोपाल गुरुङ हरायो। अनि त्यस पछाडि अब यो बौद्ध आएपछि चाहिँ दरबारबाट सञ्चालित भनेर है भन्ने गर्थे। किन दरबारबाट सञ्चालित होइन र ठुला ठुला राजाहरूको चाहिँ घोर विरोध गरेर चाहिँ बोल्छ, राजाबाटै परिचालित व्यक्ति हो भनेर चाहिँ भन्थे र सोझा सादा मान्छेलाई भ्रमित बनाउँथे। र म पनि अब भर्खर भर्खर नयाँ थिएँ, यसो अनुसन्धान गरी बा हो कि जस्तो पनि लाग्थ्यो। अब उहाँले चाहिँ अब मञ्चहरू ठुल्ठुलो उसो कार्यक्रममा चाहिँ पुरै उहाँले चाहिँ नालीबेली नै उहाँले चाहिँ भन्नुहुन्थ्यो। र त्यसरी हिजो त्यसै भन्दै आएको हुनाले अब अहिले हामी हाम्रो कार्यक्रममा हामी बहुसङ्ख्यक मङ्गोल 80% छौँ। हामी 80%ले एक एक रुपियाँ जम्मा गऱ्यौँ भने पनि हाम्रो देशभरि अहिले सबै मान्छेले दियो भने कति हाम्रो कमसेकम एक एक रुपियाँ दियो भने हाम्रो झनै दुई करोडभन्दा बढी एकचोटि जम्मा हुन्छ। यो अहिले सबै जे छन् हाम्रो अब हाम्रो समुदायले अब बाहिर आर्मीमा जा हाम्रै मान्छे छन्, अब बाहिर गएर खाडी राष्ट्रमा गएर अब भेडा र ऊँट चढाउन जाने पनि हाम्रै मानिस छन्।
अब जुनसुकै ठाउँमा हामी बहुसङ्ख्यक मानिस भएको कारणले अहिले त थोरै हाम्रो मान्छेले कति 10% मान्छेले पनि हामीले सहयोग गरेको छैन। अब यो 10% जति मान्छे हामी बहुसङ्ख्यक भएको मान्छेले उहाँहरूको पसिना लगानी र हाम्रो पनि अब यहाँ तपाईँ हाम्रो लगानी भएको कारणले हाम्रो यहाँको मान्छेले अहिले थोरै थोरै मात्र हाम्रो मान्छेले एक एक चम्ची मात्रै मान्छेले तपाईँको दिन चाहेको छ। भोलि एक एक मुठी एक एक माना दिन थालेपछि यस्तो कार्यक्रम भने यो पृथ्वी हल्लिने कार्यक्रम हुन्छ। यो त के त भन्दाखेरि शत्रुहरूले हामीलाई हाम्रो सोझा सादा मान्छेलाई आरोप हालेर कमजोरी बनाउँदा रोक्न सकिन्छ कि एमएनओलाई यसो भन्दाखेरि रोक्न सकिन्छ कि उसो बदनाम गर्दा रोक्न सकिन्छ कि भन्ने एउटा मिथ्या कुरा रूपमा यिनीहरूको अब भिजन छैन, दर्शन छैन हामीसँग टक्कर गर्ने, हामीसँग बहस गर्ने। यो यसो भएकाले सोझा सादा मान्छेलाई एउटा त्यस्तो हिसाब किताबले उहाँहरूले दिएको कारणले, तर हाम्रो भनेको हाम्रो मान्छेको रगत पसिनाबाट दिएको यो थोरै पसिनाको उसबाट नै यो कार्यक्रम भइरहेको। भोलि संसारभरि नै हाम्रो मान्छे छरिएर दुनियाँभर मजदुर गर्न रोटी खोजी खान गएको मान्छेले साँच्चै नै हात खोलेर आत्मैबाट दिन थाल्यो भने कसैले पनि रोक्न सक्ने स्थिति केही पनि छैन। यो त थोरै रूपमा दिएको। त्यसो गर्दाखेरि यहाँ हामीले यो आरोपको रूपमा यो आरोपप्रति हामीले चिरेर यसलाई फोरेर जानुपर्छ र यसमा चाहिँ हामी क्लियर भएर जानुपर्छ।
भनेपछि ती व्यक्तिहरूले जो जसले त्यस्तो भन्यो त्यो सबै मिथ्या आरोप भन्नुहुन्छ होइन?
बेइज्जत गर्न सङ्गठनलाई आरोप गरेर रोक्नको लागि यो यसमा पनि के भन्दाखेरि यसमा चाहिँ हाम्रो मान्छेलाई जो डोनर दिएर हाम्रो मान्छेलाई त्यही भने अब विभूषण बनाएर प्रयोग हुने सबै यो कुरा गर्ने त सबै हाम्रै मान्छे मात्रै मधेसी सामाजिक सञ्जालमा।
फेरि कतिपय व्यक्तिहरूले अर्को पनि प्रश्न गर्ने गर्छ होइन, मंगोल नेसनल अर्गनाइजेसनको नीति र एजेन्डा भनेको चाहिँ बाहुन छेत्रीलाई गाली गर्ने जस्तो मात्र देखिन्छ भन्छ नि सर, के हो यसबारे चाहिँ?
अब यो यस्तो संसारको मानव उत्पत्ति कतिवटा हुने पहिलो प्रसङ्ग त्यहाँ जानु पर्यो है। त्यहाँबाट गाली गरेको नगरेको भन्ने अनि आउँछ एजेन्डा संसारको मानिस। र आज संसारको राजनीति कतातिर गइरहेछ? संसारको राजनीति आज रेसियलतिर गइसक्यो है। अब वारपारको लडाइँ सुरु भइसक्यो। यसो भइसकेपछि हामी यो देशको मालिक किन कि उहाँले कै समुदायले अहिले भन्न थाले सञ्जालमा हामी बाहिरबाट आएको, हाम्रो उत्पत्ति यहाँ होइन है, हामी चाहिँ आर्य नस्लको हो भनेर भनिसकेपछि हामी यहीँको उत्पत्ति, हामी यहीँको मालिक है। यो बाहुन छेत्री गाली भन्ने कुरा आएन। बाहुन छेत्रीले पनि हामीले मङ्गोल भनेर सम्बोधन गरोस्, हामीले पनि संविधान उनीहरूले खास आर्य भनेर लिएर आएको छ, हामी खस आर्य भनेर हामी सम्बोधन गरेर जान्छौँ। यसो भएको कारणले हामीले एउटा यो रेसको कुरा हो यो है। यो कुनै त्यो तपाईँको यो अब जात जाति हामी मान्दैनौँ, यो संसारमा त जात जाति त कायमै छैन है, रेसको कुरा आउँछ। त यो भएको यो एउटा के शब्द बिगारेर यो सोझा सादा हाम्रो इमान्दारी मान्छेलाई यो हिजो त अब मलाई थाहा छ हेर्नुहोस्, बाहुन छेत्रीले चाहिँ तपाईँको थर्काएर चाहिँ राखेको मलाई थाहा छ हेर्नुहोस्। मैले बाहुन छेत्री घरमा गएर चाहिँ तपाईँको अलग्गै भात खाएर मैले भात खाएको थाल अलग्गै धोएर मैले खाना खाएको ठाउँमा बाहुन घरमा गोबरले लोटेको चाहिँ म किन म त कुनै झिगा कुनै भाइरस त होइन नि त, म त मानव हो नि त, सचेत हो नि। होला मैले लुगा कमजोरी लगाएको थिएँ होला, मैले नुहाइले गरेको थिइनँ होला गरिबी कारणले, म कमजोरी थिएँ, हात खुट्टा धुन सकेन, मैले जुत्ता मजा लाउन सकेको थिइनँ, अलग कुरा हो। तर कमसेकम म त मानिस थिएँ नि, तर मलाई किन त्यसरी गरियो होला, त्यो के कारण होला, कुन हिसाबले त्यसरी गरियो होला? कमसेकम आज त मान्छेले सबै सचेत भएपछि आज त भाँडाकुँडा चाहिँ राम्रा राम्रा खालको चाहिँ भाँडाकुँडा धुने साबुनहरू, पाउडरहरू विभिन्न औषधहरू आएको छ। त्यसरी सफा गरेर चाहिँ कमसेकम मलाई दिनुपर्नेमा मैले त उल्टो खाएको ठाउँमा गोबरले लोटेर अलग्गै चाहिँ त्यो मैले खाएको थालहरू चाहिँ मैले अलग्गै धोएर राखेर मैले खाना अलग्गै मैले थापेर मैले खाएको रहेको इतिहास मैले बुझेको छु। र वास्तविक है कुरा नै गर्ने हो भने यो गाली मात्रै होइन, प्रमाणको आधारमा हेऱ्यो भने हामीलाई मानव होइन, हामीले एक किसिमको पशु त के हामीले सडकमा हिँड्ने कुकुरभन्दा तल बनाएर राखेको इतिहास प्रमाण म दिन सक्छु, हामीसँग छ।
सर, तपाईँले भन्नुभयो बाहुन छेत्रीहरूको चाहिँ मानव अस्तित्व संविधानमै लेखिएको कुरोहरू छ। तपाईँहरूको आपत्ति पनि के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको यो मूलवासी मङ्गोल शब्द पनि संविधानमै सुनिश्चित हुनुपर्छ भन्ने कुरो हो तपाईँहरूको पनि?
हो, किनकि लोकतन्त्रमा चाहिँ अब के छ भने अब सम्पूर्ण व्यक्ति मानिसको सबै मानिसको चाहिँ त्यहाँ अधिकार चाहिँ समेटिनु पर्छ। त्यसो भएकोले चाहिँ के देखिन्छ भने यहाँ त्यो अब लोकतन्त्रमा चाहिँ सबै समुदायको चाहिँ हक अधिकार समेटेर राख्नु पर्थ्यो। तर मङ्गोल र मूलवासी यिनीहरूले किन लेख्न चाहेन भन्दाखेरि हामीले दबाउनको निम्ति है, हामीले रोक्नको निम्ति। यो किनकि हिजो मैले एउटा इलामको एउटा पहिलो संविधान सभाको एउटा उस टाइममा मैले इलाम एफएम भन्नेले मलाई इन्टरभ्यू लिएको थिएँ। मैले त्यतिखेर त्यहाँ भनेको थिएँ नेपालको संविधान चाहिँ डाक्टर गोपाल गुरुङज्यूले लेख्नुपर्छ भनेर मैले त्यही इन्टरभ्यू भनेको थिएँ। किनकि त्यो त्यसरी चाहिँ संविधान लेखेर आएको भएदेखि आज देशले आज यो दुर्गति भोग्नु पर्थ्यो? सबै मानिसले संविधानले रक्षा गरिसकेपछि सबै मानिस सुरक्षित भएपछि यहाँ के आउँथ्यो भन्दाखेरि विचार र दर्शन आफ्नो चाहिँ प्रतिस्पर्धाको कुरा मात्रै आउँथ्यो। तर आज यहाँ के भन्दाखेरि अहिलेसम्म गरेको जति पनि म हेर्छु, अहिलेसम्म यो नेताहरू प्रधानमन्त्री सरकार बनाउनेले कसरी हुन्छ मूलवासी र मङ्गोललाई दबाउने, भाषा लिपि संस्कारबाट आफ्नो सम्पूर्ण उसबाट इतिहासबाट समाप्त बनाउने र यो देशबाट जनजाति बनाएर यो देशबाट नै लखेटेर आफूहरू चाहिँ यो देशको चाहिँ मूलवासी बनेर यो देश आफ्नो कब्जामा बन्ने भन्दा रणनीतिभन्दा अरू विकल्प केही पनि होइन। यो जुन अहिले आएको जुन केस छ देशमा जुन भद्रगोल भएको छ, अरू मुद्दा केही पनि होइन। हामीलाई यदि त्यो संविधानमा समेटेर यो देशको हामी मुख्य अङ्ग हामी हौँ, मुटु हामी हौँ, हाम्रो विकास र हाम्रो चाहिँ हित भएन भने यो देशले शान्ति र यो प्रगति नै गर्दैन। किनकि हामीसँग इमान्दारी छ, माया छ, हाम्रो समुदायले गरेको काम कुरो सबै कुरा हेऱ्यो भने आज संसारमा हाम्रो पुर्खाले चाहिँ हिजो सेकेन्ड र फर्स्ट सेकेन्ड राउन्डमा चाहिँ त्यो भिसीहरू पाएर आएको छ। आज त्यस्तो त्यस्तो चाहिँ आज इतिहासहरू लडेर आएको छ, तर आज उनीहरूको नाम निस्केन, उनीहरूको चाहिँ ठाउँमै उनीहरूको चाहिँ सम्बोधन यहाँ के छ? आज सिधा बुद्ध जस्तो जन्मेको देशमा आज यहाँ चाहिँ तपाईँहरूको आज सिधा बुद्धको नाममा आज बुद्ध चाहिँ को चाहिँ विचारमा, बुद्धको चाहिँ दर्शनमा यिनीहरू उभिएर चाहिँ यो देश चाहिँ उहाँ आफ्नो पनि हो भन्ने हिसाब किताबले काम गरेको भए चाहिँ आज देश किन यो हालतमा पुग्थ्यो र किन आज चाहिँ यो अवस्था पुग्थ्यो? यदि यो देश बनाउन चाहन्थ्यो भने सबभन्दा पहिला चाहिँ बाहुन छेत्री भ्रष्टाचारै नगरी बनाएको भएदेखि हाम्रो घरको पिलरै सुनै सुनको हुन्थ्यो भन्ने कुरा महानव डाक्टर गोपालले एउटा सम्बोधनमा बोल्नुभएको लेख्नु भएको थियो र वास्तविक प्रमाण भयो त। आज यहाँ त अरब र खरबको मात्रै छ रातारात भ्रष्टाचार गरेको र वास्तविक रहेछ नि त यो कुरा त भन्ने कुरा मैले बुझेको छु र म आज पनि यसमा म है जोड दिइरहेको छु र म यसैमा अगाडि बढिरहेको छु।
सर, तपाईँहरूले उठाएको आवाजहरू लोकतन्त्र, धर्मनिरपेक्ष, शान्तिताको कुरो त संविधानमा आइसकेको छ है, र तपाईँहरूले यो संविधानलाई नै स्वीकारिराख्नु भएको छ। तर संविधान तपाईँहरूको संविधानप्रति विमति छ कि अब तपाईँहरूले संविधान संशोधन गर्नुपर्छ भन्ने हो कि संविधानको विरोध गर्नुहुन्छ तपाईँहरूले?
अब संविधान यो लोकतान्त्रिक संविधान आएको हुनाले यो चाहिँ अब निर्वाचनबाट जसको चाहिँ अब निर्वाचनबाट बहुमत भएर जान्छ त्यो बहुमतमा पुगेको चाहिँ जुन प्रतिनिधिहरूले चाहिँ यो संशोधन गरेर अगाडि लाने हो। यहाँ अहिले के आएछ भन्दाखेरि अब पूर्णावलोकन भन्ने कुरा छ, पूर्णलेखन भन्ने कुरा छ, अहिले चाहिँ अब यो संशोधन भन्ने कुरा छ। अब यो नेपालकै अब बाहुन छेत्री नै सबै अब नेताहरू सबै उनीहरू वकिल, उनीहरू अब तपाईँको विज्ञान के अरे विद्वान, उनीहरू ठुलो ठुलो संविधानकर्ता। तर नेपालको संविधानै हेऱ्यो भने त हिजो सबै भारतको तिनवटा विज्ञले लेखिदिएको संविधान ल्याएको रहेछ। बेलायतबाट चाहिँ जङ्गबहादुरले चाहिँ मुलुकी ऐन लेखेर आएको छ, जुन चाहिँ बेलायतमा पनि छैन मुलुकी ऐन संविधान लिएर आएको रहेछ। यहाँ चाहिँ हामीले दबाउने, हामीले चाहिँ कसरी उठ्नु नदिने भन्ने कुरा लेखेर आएको हुन कारणले त यो अहिले समस्यामा उनीहरू अप्ठ्यारोमा पर्यो। त्यसो भएको कारणले यो अब लोकतन्त्रको अन्तर्गत जनताबाट चाहिँ जनताको विश्वास लिएर जनताको मतबाट आएर चाहिँ बहुमत पुऱ्याइसकेपछि अनि संविधानमा सारा 3 करोड नेपालीलाई चाहिँ अटाउने खालको सदाको लागि संविधानको निम्ति औँला नउठाउनु र प्रश्न नगर्ने हिसाब किताबले मानिस देश जनतालाई अगाडि बढाउने हिसाब किताबले जानु पर्यो। त्यसो भएकोले लोकतन्त्रको चाहिँ अब असली चाहिँ अब दर्शन भनेको चाहिँ त्यसरी जानु पर्यो र यो लोकतन्त्रको चाहिँ जुन दर्शन भनेको यो मङ्गोलियन संस्थानको मानव डाक्टर गोपालले जुन तयार गरिदिनु भएको जुन दस्तावेज छ यसले मात्रै असली लोकतन्त्र हो भन्ने कुरा चाहिँ प्रश्न हुन्छ।
सर, हजुरलाई सङ्गठनिक विषयवस्तुबारे एउटा प्रश्न सोध्न चाहन्छु। एमएनएले चाहिँ डाक्टर गोपाल गुरुङ र सीता बुद्धको तस्बिर हरेक कार्यक्रममा गर्दै आइरहेको छ र मङ्गोलको नाम लिएर डाक्टर गोपाल गुरुङको फोटो लिएर कार्यक्रम गर्नेहरू पनि अहिले भेटिन्छ। अब उहाँ त्यो तरिकाले तपाईँहरूको सङ्गठनलाई चाहिँ बाहिरकोहरूले त्यसरी डाक्टर गोपाल गुरुङको फोटो प्रयोग गरेर कार्यक्रम गरिरहँदा त्यसले तपाईँहरूलाई टेवा पुगेको छ कि तपाईँहरूको सङ्गठनलाई आँच आउने काम भएको छ, त्यो पनि बताइदिनुहोस्।
अब यो के छ भनेदेखि यो तपाईँको अब यो जिओल्ड गोल्ड माने चाहिँ संसारको मान्छेले सुन भनेर बुझ्दो रहेछ, यहाँ चाहिँ फलम बनाउनु सिकाएको जस्तो देखिन्छ यो है। यो चाहिँ के छ भने यो हिजो त्यो व्यक्तिहरूले कसको मात्रै फोटो राखेर कार्यक्रम गर्थे र आज फेरि किन जोडेर त्यो राखिन्छ भन्नको निम्ति नै मङ्गोलियन संस्थानलाई रोक्नको लागि र मङ्गोलियन संस्थानप्रति चाहिँ अगाडि चाहिँ मङ्गोलहरू यो देशको चाहिँ मानिसहरू चाहिँ मङ्गोलप्रति चाहिँ आकर्षण भएर समर्थन नहोस् भन्नको लागि रोक्नको लागि गरिएको यो एकदमै बेइमानी, एकदमै फटा काम हो। वास्तविक बुद्ध के हुन् बुझेको पनि छैन। महामानव डाक्टर गोपालको भिजन र दर्शन र पुग्ने टुङ्गो चाहिँ कहाँ हो त्यो पनि उहाँलाई थाहा छैन। यो मात्रै मलाई लाग्छ यो मालिकले प्रयोग गरेर यो चाहिँ बैजती गर्न खोजेको र यो सम्भव पनि छैन। यस्ता हिजो म केही पुराना कार्यकर्ता पनि हो भनेर म घमण्ड गर्छु।
धेरै यस्ता गर्ने गतिविधि गर्नेहरू धेरै व्यक्तिहरू छन् र कोही पनि तर सफल भएको छैन र देखिएको पनि छैन। र यो अरू जस्तो कम्युनिस्टकै उदाहरण गरौँ, संसारको कम्युनिस्टको झन्डा एउटै हो, हँसिया हतौडा। नेपालमा मात्रै आज 12वटा घटक जति छन्, तर त्यो कम्युनिस्टहरू किन एउटै झन्डामा एउटै विचारमा आज उपस्थित नभएर यिनीहरू चाहिँ शक्तिमा पुग्दै फुट्दै, शक्तिमा पुग्दै फुट्दै किन गरिरहेछन्? यही हिसाब किताबले प्रयोग गरेर हामीले पनि त्यस्तै बनाउनु पर्छ भन्ने हिसाबले प्रयोग भएको हो कि भन्ने मैले चाहिँ देखेको छु।
हजुर सर, अब अन्त्यमा तपाईँको मनमा लागेको केही महत्त्वपूर्ण कुराहरू भन्नु यदि छुटेको छ भने मिडिया हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूको माझ छोटकरीमा राखिदिनुहोस्।
अब सम्पूर्ण मेरो जुन आजको जुन मेरो आफ्नो कुरा छ राजनीति सम्बन्धी, यहाँहरूले सबैलाई चित्त बुझ्छ र तपाईँहरूले मेरो कुरा मान्नुहुन्छ भने संसारको राजनीतिलाई हेर्नुहोस्, संसारको राजनीति वारपारमा पुगेको छ। अब नेपालको भविष्य बनाउने राजनीतिक दर्शन भनेको मंगोलियन दर्शनभन्दा अरू कुनै पनि सम्भव छैन। र यसो भएको कारणले अब यहाँहरूले चाहिँ मंगोलियन संस्थानलाई तपाईँहरूले साथ सहयोग दिनुहोस्। र यो देशलाई चाहिँ हिजो हाम्रा पुर्खाहरू कसरी यो देशलाई चाहिँ हिजो चलाएका थिए, शासन व्यवस्था गरेका थिए र आज हामी कुन ठाउँमा पुर्यायौँ है, यो कसले पुर्यायो र ती पुर्याउनेहरूलाई पनि अब हामी रिसिबीको बदला भावनामा होइन, हामीले स्वभाव सिकाउनुपर्छ। यो हिसाब किताबले जाने हिसाब किताबले सबै नेपाली 3 करोड खस आर्य बाहुन छेत्रीहरू पनि युवा पिँढीले सोचेर तपाईँहरूले मंगोलियन संस्थानको भिजन दर्शनलाई साथ दिएर यो जुन देशमा चाहिँ जुन अहिले जुन यो स्थिति बनाएको छ, बर्बाद छ देश चाहिँ, एउटा युक्रेनको उसमा चाहिँ एउटा जुन पुर्याउने जुन ढाँचा जुन एउटा जुन यो बनाइएको छ, यो सम्पूर्ण सचेत नेपालीहरूले मिडियामा अरूले पनि भन्दै र बोल्दै आएको कुरा छर्लङ्ग छ। यसो भएको कारणले यहाँहरू सम्पूर्णले मंगोल नेसनल साँच्चैकै साँच्चै सङ्गठन यो वास्तवमा लोकतन्त्र धरनिरपेक्ष क्रान्तिप्रतिको चाहिँ एउटा यो वफादारी, एउटा इमान्दारी र एउटा सत्य र निष्ठावान सङ्गठन भएकाले यहाँहरूले सम्पूर्णले तन मन वचनबाट चाहिँ तपाईँहरूले आफ्नो मत अधिकार दिएर तपाईँहरूले सहयोग गरेर चाहिँ सङ्गठनलाई यो देशको शासन चौकीमा पुर्याउने अठोट गरिदिनु हुन म अनुरोध गर्छु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।